शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2083 साल ज्येष्ठ 15 गते शुक्रबार, तदनुसार 29/5/2026। हुन त प्यारे बाबासँग हाम्रो सर्व सम्बन्ध छ, तर बाबा आज हामी बच्चाहरूलाई एउटा कहानी सुनाउन आउनुभएछ। आजको सारा मुरली हामी कहानीको रूपमा सुन्नेछौँ, जो सदा हामीलाई स्मृति पनि रहन्छ र सुन्दाखेरि रमाइलो पनि लाग्छ, हामीलाई याद पनि रहन्छ, हैन? त बाबा आज हामीलाई कहानी पनि सुनाउन आउनुभएछ र कहानीको सिलसिलामा दुनियाँको जुन कहानी छ, यो दुनियाँमा पनि रहनु त छ, तर कसरी रहने, आज त्यसैमा हामीलाई बाबाले ध्यान दिलाउनु भएछ। प्यारे बाबा भन्नुहुन्छ, मीठे बच्चे, यस पुरानो दुनियाँ वा देहधारीहरूसँग कहिले दिल नलगाउनु। दिल लगायो भने तकदिर खोटो हुनेछ। हाम्रो भाग्य गुम्छ यदि देहधारीसँग दिल लगायौँ भने, हैन? किनकि देहधारीसँग दिल लगायौँ भने आफू पनि देहधारी सम्झिन्छ त देह सम्झिने बित्तिकै हामीमा पाँच विकारको प्रवेशता हुन्छ र बाबालाई पनि भुल्छौँ, किनकि देहधारीकै सङ्गठनमा आउँछौँ। द्वापरदेखि त तल झर्दै त आयौँ देहधारीकै सङ्गठनमा, सम्बन्धमा, देहको यादमा। त्यसैले बाबा अब हामीलाई के गर्दै हुनुहुन्छ, भाग्य बनाउन आउनुभएछ, भाग्य विधाता। त्यसैले बाबा भन्नुहुन्छ, यो देहबाट अलग आफूलाई देही आत्मा सम्झिनु र देहधारीसँग दिल नलगाउनु। बाबाको प्रश्न छ आजको, बाबाले बच्चाहरूलाई यस नाटकको कुन चाहिँ गहन रहस्य सुनाउनु भएको छ? यो जुन नाटक छ, बाबाले जुन नाटकको कहानी सुनाइराख्नु भएको छ बाबा हामीलाई, यसको गहन राज के छ, रहस्य के छ? बाबाको उत्तर छ, प्यारा बच्चाहरू, अब यो नाटक खत्म हुनेछ। त्यसैले सबै आत्माहरू यहाँ उपस्थित हुनु नै छ। सबै धर्मका आत्माहरू अहिले यहाँ उपस्थित हुनेछन्, किनकि सर्वका पिता यहाँ उपस्थित हुनुभएको छ। सबैले बाबाको अगाडि सलामी भर्न आउनु नै छ। सबै आत्माहरू बाबाको घरमा आउनुहुन्छ। सबै धर्मका आत्माहरूले मनमना भवको मन्त्र लिएर जानेछन्। उनीहरू कुनै मध्याजी भवको मन्त्रलाई धारण गरेर चक्रवर्ती बन्दैनन्। सारा सृष्टिरूपी नाटकको राज बाबाले खोल्नुभयो। बाबा के भन्नुहुन्छ, अब यो नाटक पुरा हुँदैछ, त्यसैले सबै आत्माहरू अर्थात् कि जो पिता परमात्मा आइसक्नु भएछ भने सबै आत्माहरू यहाँ आउनेछन्, चाहे त्यो धर्म पिता नै किन नहोस्, हैन? सबैले आउनेछन्। आउने मात्रै होइन कि बाबाको घरमा आउनेछन् र उहाँहरूले महामन्त्र लिएर जानेछन् मनमना भवको। र बाबा भन्नुहुन्छ ती सबै आत्माहरूले मनमना भवको मन्त्र लिएर जान्छ, तर मध्याजी भवको मन्त्र सबैले लिँदैन, किनकि मध्याजी भवको मन्त्रबाट नै चक्रवर्ती राजा बन्नेछन्। यहाँहरू को हुनुहुन्छ, कुन चाहिँ मन्त्र लिनुभएको छ? सबैजनाले मनमना भवको साथसाथै मध्याजी भवको मन्त्र लिएका छौँ। त्यसैले चक्रवर्ती बन्ने पनि को हुनुहुन्छ? हजुरहरू नै हुनुहुन्छ। गीत छ, दिलका सहारा टुट न जाए। ओम शान्ति। सबै सेन्टरका बच्चाहरूले गीत सुन्यौ। तिमीले आज सुनिरहेका छौ र अरू बच्चाहरूले 2-4 दिनपछि सुन्नेछन्। यदि पुरानो दुनियाँ पुरानो शरीरसँग दिल लगायो भने तकदिर खोटो हुनेछ, किनकि यो शरीर यस पुरानो दुनियाँको हो। त्यसैले देह अभिमानी बन्यौ भने यति तकदिर जुन बनिरहेको छ त्यो टुटेर जानेछ। अब तिमी दुर्भाग्यशालीबाट सौभाग्यशाली बनिरहेका छौ। त्यसैले जति सकिन्छ के गर्नु पर्यो, एक बाबालाई याद गर, जसले बेहदको वर्षा दिनुहुन्छ।
बाबालाई र वर्षालाई याद गर। यस पुरानो दुनियाँमा थोरै समय बाँकी छ, हैन? त्यसैले थोरै समय बाँकी छ भने किन याद नगर्ने, किन अरूतिर लाग्ने? यसमा तिमी पुरुषार्थ गरेर सर्वगुण सम्पन्न अवश्य बन्नु छ। धेरै छन् जो पवित्र रहन्छन् पनि, कति घडीघडी गिर्छन्। बाबा भन्नुहुन्छ तिमी बाबासँगै सेवामा साथी बन्नुपर्छ। बाबा आज सानो बच्चाको रूपमा हामीलाई सम्झाउँदै हुनुहुन्छ कि तिमी बाबाको सेवामा बाबासँगै साथी बन्नुपर्छ। धेरै ठुलो सेवा छ, यति सारा दुनियाँलाई पतितबाट पावन बनाउनु छ। यस्तो पनि होइन सबैले बाबालाई मद्दत गर्नेछन्, सबैले बाबालाई मद्दत गर्दैनन्, किनकि बाबाको दृष्टि जसमा पर्यो ती आत्माले मात्रै मद्दत गर्छन्। हामीले नै गर्छौँ, हजुरहरू गरिराख्नु भएछ। जसले कल्प पहिला मद्दत गरेका छन्, ब्राह्मण कुलभूषण बीके बनेका छन्, उनीहरू नै समझदार बन्नेछन्। प्रजापिताको नाम त गायन गरिएको छ। ब्रह्माका बच्चाहरूलाई अवश्य बीके नै भनिनेछ। यो अवश्य पनि पहिला नै व्यतीत भइसकेको कुरा हो। आदिदेव आदिदेवीलाई याद गर्छन्। जुन चिज पहिला नै व्यतीत भएर गएको छ त्यो फेरि अवश्य हुनेछ। यो जान्दछौ सतयुग व्यतीत भएर गएको हो, त्यसमा आदि सनातन देवी देवताहरूको राज्य थियो जुन अहिले छैन। जुन पवित्र प्रवृत्ति मार्गका देवी देवताहरूले राज्य गर्थे उनीहरू अहिले 84 जन्मको अन्तमा छन्। अहिले त न पवित्र छन् न त्यो राज्य छ, सबै पतित बनेका छन्। फेरि बाबा आउनु भएको छ पावन बनाउन। बाबा भन्नुहुन्छ पतितहरूसँग बुद्धि योग नलगाऊ। अनि के गर्ने त? म एक बाबालाई याद गर। तिमीलाई थाहा छ हामी बाबाको रायमा चलेर बाबाबाट वर्षा लिइरहेका छौँ। वर्षा कसरी पाउनु छ त्यो युक्ति पनि बताउनुहुन्छ। मानिसहरूले त अनेक प्रकारका युक्तिहरू रच्छन्। कुनै वैज्ञानिक घमण्डी छन्, कुनै डाक्टर घमण्डी छन्, लेख्छन् मानिसहरूको मुटुको बिरामी भयो भने अर्को प्लास्टिकको मुटु बनाएर राख्न सक्छन्। सधैँ मुटुलाई निकालेर कृत्रिम मुटुबाट चलाइरहन्छन्। यो पनि कत्रो कला हो, हैन? यो भयो अल्पकाल सुखको लागि। भोलि मरे भने शरीर नै खतम भइहाल्छ, प्राप्ति त केही हुँदैन। अल्पकालको लागि मिल्यो। विज्ञानद्वारा धेरै कुरामा कमाल गरेर देखाउँछन्, त्यो पनि अल्पकालको लागि। यो कुरा त बिल्कुलै भिन्न छ। पावन आत्मा 84 जन्म लिँदा लिँदा अब पतित बनेका छन्। त्यस पतित आत्मालाई फेरि पावन बनाउनु यो काम बाबा बाहेक अरू कसैले गर्न सक्दैनन्। उहाँ एकको नै गायन छ। उहाँ सर्वको पतित पावन, सर्वको सद्गति दाता, सर्वमाथि दया दृष्टि राख्ने सर्वदय लिडर हुनुहुन्छ। मानिसहरूले आफूलाई सर्वदय लिडर बनाउँछन्। अब सर्व अर्थात् त्यसमा सबै आउँछन्। सर्वमाथि दया गर्ने त एउटै बाबालाई भनिन्छ, जसलाई रहम दिल आनन्दका सागर भनिन्छ। बाँकी मानिसले सर्वमाथि के दया गर्न सक्लान् र? आफूमाथि नै दया गर्न सक्दैनन् भने अरूमाथि के गर्लान्? यिनीहरूले अल्पकालको लागि दया गर्छन्। नाम कति ठुला ठुला राखिदिएका छन्। अब बाबा भन्नुहुन्छ तिमीलाई सदा स्वस्थ सदा सम्पन्न बन्ने कति सहज युक्ति बताउँछु। युक्ति बिल्कुलै सरल छ। केवल के गर्नु पर्यो? केवल मलाई याद गर, किनकि तिमीले मलाई नै बिर्सेका छौ। सतयुगमा त तिमी सुखी हुन्छौ, त्यसैले मलाई याद गर्दै गर्दैनौ। तिम्रो 84 जन्मको इतिहास भूगोल तिमीलाई सुनाएको छु। तिमीले यसरी राज्य गर्थ्यौ, सदा सुखी थियो। फेरि दिन प्रतिदिन ओर्लिँदा ओर्लिँदै तमो प्रधान दुखी पतित बनेका छौ। अहिले बाबाले फेरि तिमी बच्चाहरूलाई कल्प पहिला जस्तै वर्षा दिइरहनु भएको छ। जसले कल्प कल्प आएर वर्षा लिन्छन्, श्रीमतमा चल्छन्। श्रीमत बाप दादाको मत नै हो। वहाँबाट बाहेक श्रीमत अरू कहाँबाट मिल्छ? वहाँबाट बाहेक श्रीमत अरू कहाँबाट मिल्छ? बाबा भन्नुहुन्छ, तिमीले विचार गर, यो कला कसैमा छ? विचार गर, बाबा भन्नुहुन्छ, छैन। कसैलाई विश्वको मालिक बनाउनु त्यसको युक्ति बाबाले नै बताउनुहुन्छ। भन्नुहुन्छ, यसबाहेक अरू कुनै उपाय छैन। पतित पावन बाबाले नै ज्ञान दिनुहुन्छ उच्च पद पाउनको लागि। यो बाहेक अरू कुनै उपाय नै छैन, बाबालाई याद गर्नु बाहेक। यस्तो होइन केवल सृष्टि चक्रलाई जानेपछि तिमी पवित्र बन्नेछौ। बाबा भन्नुहुन्छ, मलाई याद गर। यस योग अग्निबाट तिम्रो पापको घैटो जुन भरिएको छ त्यो खतम हुनेछ। बाबा भन्नुहुन्छ, तिमीले नै 84 जन्म लिँदा लिँदा धेरै पतित बनेका छौ, किनकि पापको जुन घडा छ, जस्तो घडामा पानी भरिएको हुन्छ नि, आगोमाथि राख्यो भने के हुन्छ? पानी सुक्दै जान्छ। त्यस्तै पापको घडा हाम्रो पनि भरिएको छ र बाबाको याद योगको अग्निले त्यो सबै पापहरू नष्ट भएर जान्छ। आजकल त फेरि आफैलाई शिवम तत्त्वम भनिदिन्छन्, कि त फेरि भन्छन् तिमी परमात्माका रूप हौ, आत्मा सो परमात्मा। अब बाबा आउनुभएछ त्यसैले तिमीलाई थाहा छ। जसले जे भने तापनि वास्तवमा हामीलाई थाहा छ। अब शिव बाबाको याद गराउनु पर्छ, अरू कुनै उपाय छैन, हामीलाई नै थाहा छ। सर्वको सद्गतिदाता एक परमपिता परमात्मा नै हुनुहुन्छ। शिवका मन्दिर भिन्नै बन्छन्, शङ्करको रूप नै भिन्नै छ। प्रदर्शनीमा पनि देखाउनु पर्छ, शिव निराकार हुनुहुन्छ, शङ्कर आकारी छन्, श्री कृष्ण त फेरि साकारमा छन्। साथमा राधा देखाउनु ठिक हो अनि सिद्ध हुन्छ, यिनै फेरि लक्ष्मी नारायण बन्छन्। श्री कृष्ण त द्वापरमा गीता सुनाउन आउँदै आउँदैनन्, पतित हुन्छन्, कलियुग अन्तमा पावन हुन्छन्, कलियुग अन्तमा हैन। बाबा भन्नुहुन्छ गीता सुनाउन श्रीकृष्ण द्वापरमा आउँदैनन्, किनकि द्वापरबाट पतित बन्दै बन्दै कलियुग अन्त जब सङ्गम युग हुन्छ तब पावन बन्छन्। द्वापरदेखि त पतित बन्दै आयो, कसरी ज्ञान सुनाउने? त्यसैले अवश्य सङ्गममा आउनेछन्। यो कुरा बाबालाई मात्रै थाहा छ। किन? किनकि उहाँ नै त्रिकालदर्शी हुनुहुन्छ। श्री कृष्णलाई त्रिकालदर्शी भनिँदैन। उनले कहाँ तिनै कालको ज्ञान सुनाउन सक्छन् र? उनलाई सृष्टिको आदि मध्य अन्तको ज्ञान नै हुँदैन। उनलाई त भन्छन् उनी साना बच्चा हुन्। दैवी राजकुमार कुमारी कलेजमा पढ्न जान्छन्। आयो याद आयो कसरी हामी पढ्न जान्छौँ? पहिला यहाँ पनि राजकुमार राजकुमारले पढ्ने कलेज थिए, अहिले सबै मिसाइदिएका छन्। श्री कृष्ण राजकुमार थिए, अरू पनि राजकुमार राजकुमारी होलान्, सँगसँगै पढ्दा हुन्। त्यहाँ त निर्विकारी दुनियाँ नै हुन्छ। एक शिव बाबा नै सर्वको सद्गतिदाता हुनुहुन्छ। मानिस सर्वका सद्गतिदाता हुन सक्दैनन्। बाबाले नै आएर सबैलाई मुक्ति, जीवन मुक्ति दिनुहुन्छ। यो पनि सम्झाइन्छ। देवताहरूको राज्यमा अरू कुनै धर्म थिएन। अरू धर्म त आएका नै हुन् कल्पको मध्यमा। त्यसैले उनीहरू सतयुगमा कसरी हुन सक्छन्? उनीहरू हुन् नै हठयोगी, निवृत्ति मार्गका। उनीहरूले राजयोग त बुझ्न सक्दैनन्। यो राजयोग प्रवृत्ति मार्गका आत्माहरूको लागि हो। भारतवर्ष प्रवृत्ति मार्गमा थियो, अहिले कलियुगमा पतित प्रवृत्ति मार्गका भएका छौँ। भगवान वाच के भन्नुहुन्छ बाबा घुमिफिरी आएर, म एकलाई याद गर। पुरानो दुनियाँ अथवा देहका सम्बन्धहरूसँग मन लगायो भने के भन्नुभयो माथि नै बाबाले सारमा, लगायो भने तकदिर खोटो हुनेछ। धेरैको तकदिर खोटो बन्छ। कुनै अकर्तव्य गरेको रहेछ भने अन्त्यमा त्यो सबै सामुन्ने आउनेछन्, साक्षात्कार हुनेछ। कति बच्चाहरूले त धेरै कुरा लुकाउँछन्। यस जन्ममा गरेका पाप कर्म बाबालाई सुनाएर आधा सजाय छुट्नेछ, तर लाजले गर्दा सुनाउँदैनन्। विकारी काम त धेरै गर्छन्, बुद्धिमा त याद हुन्छ, बताएमा छुट्नेछौँ। उहाँ अविनाशी सर्जन हुनुहुन्छ। बिरामीले लाजले गर्दा सर्जनलाई बताएनन् भने कसरी सन्चो हुन्छ? कुनै पनि विकर्म गरेका छौ भने बताएपछि आधा माफ हुनेछ, नबताएमा त्यो वृद्धि हुँदै जानेछ, धेरै फस्दै जानेछौ, फेरि तकदिर समाप्त भएर दुर्दशा हुनेछ। बाबा भन्नुहुन्छ, देहसँग पनि सम्बन्ध नराख, सदैव म एकलाई याद गरिराख, फेरि कुनै विकारी काम हुने छैन। उहाँ धर्मराज पनि हुनुहुन्छ, उहाँसँग पनि लुकाइयो भने फेरि तिमीलाई जस्तो सजाय अरू कसैलाई मिल्ने छैन। जति समय नजदिक हुन्छ त्यति सबैलाई साक्षात्कार हुँदै जानेछ। अहिले यो सबैको कयामत महाविनाशको समय हो। सबै पतित छन्, पापको दण्ड अवश्य मिल्छ। जसरी एक सेकेन्डमा जीवन मुक्ति मिल्छ, त्यसरी नै एक सेकेन्डमा सजायहरूको अनुभूति यसरी आउँछ, मानौ धेरै समयदेखि नै सजाय खाइरहेका छौँ। यो धेरै सूक्ष्म मेसिनरी हो। सबैको कयामतको समय हो। सजाय त अवश्य भोग्नु छ। फेरि सबै आत्माहरू पवित्र भएर जान्छन्। बाबाले नै आएर पतित आत्माहरूलाई पावन बनाउनुहुन्छ। बाबा बाहेक अरू कसैको ताकत छैन। 63 जन्म पाप गर्दा गर्दै अहिले आएर तिम्रो पापको घैटो भरिएको छ। मायाको ग्रहण सबैलाई लागेको छ। तिमीलाई ठूलो ग्रहण लागेको छ। तिमी सर्वगुण सम्पन्न थियौ, तिमीलाई फेरि ग्रहण लागेको छ। बाबा भन्नुहुन्छ, ज्ञान पनि अहिले तिमी बच्चाहरूलाई मिलेको छ। बाबा बताउनुहुन्छ, तिमी भारतवर्षका मालिक थियौ, फेरि 84 जन्म तिमीले नै भोगेका छौ। कस्तो सिधा बताउनुहुन्छ, तिमी अवश्य देवी देवता धर्मका थियौ, फेरि पतित भएपछि हिन्दू भनिएको हो। हिन्दू धर्म त कसैले पनि स्थापना गरेको छैन, कहाँबाट आयो? मठ पन्थलाई राजवंश भनिँदैन, राजवंश राजाहरूको हुन्छ। लक्ष्मी नारायण देव फर्स्ट, सेकेन्ड, थर्ड यसरी राज्य चल्छ। यो पनि अवश्य हो, पावनबाट पतित बन्नु नै छ। पतित भएका हुनाले देवी देवता भनिन सक्दैनन्। तिमीले सम्झन्छौ हामी पूज्य आदि सनातन देवी देवताका धर्मका थियौँ, आफ्नै धर्मका चित्रहरूलाई नै पूज्छौँ। केवल यो भुलेका छौँ, हामी नै पूज्य देवी देवता थियौँ, अहिले पुजारी बनेका छौँ। गायन त गरिएको छ, गायन त गरिएका थियौँ पनि, आफै पूज्य आफै पुजारी। तर हामी आफै नै पूज्य फेरि हामी नै पुजारी, यो बुझेका थिएनौँ। अहिले तिमीले बुझेका छौ, अहिले आएर बुझ्यौ कि बाबाले वर्षा दिनुभएको थियो, फेरि पतित बनेका हौँ अनि बसेर आफ्नै चित्रहरूको पूजा गरेका हौँ। आफै पूज्य आफै पुजारी। यो भारतवर्ष बाहेक अरू कसैलाई भनिँदैन। बाबा पनि यहाँ नै आएर ज्ञान दिनुहुन्छ, फेरि सो देवता बनाउनको लागि बाँकी सबै हिसाब किताब चुक्ता गरेर फर्केर जानेछन्। आत्माहरू सबैले बाबालाई हे परम पिता परमात्मा भनेर पुकारिरहन्छन्। यो पनि बुझ्ने कुरा हो। यस समयमा तिम्रा तीन पिता छन्, एक शिव बाबा, अर्का लौकिक पिता र यी अलौकिक पिता प्रजापिता ब्रह्मा। बाँकी सबैका दुई पिता हुन्छन्, लौकिक र पारलौकिक। सतयुगमा केवल एउटै लौकिक पिता हुन्छन्, पारलौकिक पितालाई चिन्दै चिन्दैनन्। त्यहाँ त सुख मात्रै हुन्छ, फेरि पारलौकिक पितालाई किन याद गर्ने? दुःखमा सिमरन सबैले गर्छन्। यहाँ फेरि तिम्रा तीन पिता हुन्छन्, यो पनि बुझ्ने कुरा हो।
त्यहाँ आत्म अभिमानी हुन्छन्, फेरि देह अभिमानमा आउँछन्। यहाँ तिमी आत्म अभिमानी पनि हौ भने परमात्म अभिमानी पनि हौ। आत्मालाई पनि चिन्यौ, त्यो स्थितिमा स्थित रह्यौँ, परमात्मालाई पनि चिन्यौँ। आत्मा सम्झेर परमात्मा निराकारलाई याद गर्छौँ। त्यसैले बाबाले भन्नु आत्म अभिमानी परमात्मा अभिमानी। तिमीमा शुद्ध अभिमान छ। हामी सबै बाबाका बच्चाहरू हौँ, उहाँबाट वर्षा लिइरहेका छौँ। उहाँ पिता, शिक्षक, सद्गुरु हुनुहुन्छ। यो उहाँको महिमा पनि सम्झाउनु पर्छ। उहाँले नै आएर सबै बच्चाहरूलाई वर्षा दिनुहुन्छ। सतयुगमा तिमीलाई यो वर्षाको प्रारब्ध मिलेको थियो, फेरि 84 जन्म लिएर गुमाएका छौ। अब यो कुरा सम्झाउन कति सहज छ। बाबालाई भनिन्छ पतित पावन सर्वका सद्गति दाता। यो दुनियाँ नै पतितहरूको हो। यहाँ कसैले कसरी सद्गति दिन सक्छन्? सबै पतित बनेका छन्, दुनियाँ नै पतितको हो। बाँकी कोही धेरै शास्त्र पढेका रहेछन् भने तिनीहरूको अन्तमति स्वगति हुन्छ। फेरि सानैमा कण्ठ गर्छन्, हैन? फेरि बाबा भन्छ फेरि सानैमा कण्ठै भन्छन्, किनकि यहाँ पढेर गएको संस्कार हुन्छ, लिएर जान्छ। त्यसैले बाबा तिमी बच्चाहरूलाई कति राम्रा मिठा मिठा कुराहरू सुनाउनुहुन्छ। प्यारा बच्चाहरू, तिमी तमो प्रधान बनेका छौ। अब फेरि बाबालाई याद गरेमा खाद निस्किन्छ। अब के हुन्छ? नाटक पुरा हुन्छ, सबै हाजिर हुनु छ। क्राइस्ट आदि सबैको आत्मा यहीँ हाजिर छन्। उनीहरू पनि बाबा कहाँ सलामी भर्न आउनेछन्। उनीहरू चक्रवर्ती राजा त बन्दैनन्, केवल बाबालाई याद गर्नेछन्। मनमना भवको मन्त्र लिएर जानेछन्। तिम्रो हो मनमना भव र मध्याजी भवको डबल मन्त्र। बाबाले कति राम्रो युक्ति बताउनुहुन्छ, हैन? बाबाले के युक्ति बताउनु भयो? विश्व महाराजन बन्नको लागि मनमना भवले मात्रै पुग्दैन, मध्याजी भवको पनि मन्त्र लिनु। बाबाले सम्झाउनु भयो, बुझाउनु भयो, हामीले बुझ्यौँ, हामीले मन्त्र लियौँ, अब बन्ने पनि हामी नै हो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, यस पुरानो दुनियाँमा पुरुषार्थ गरेर सर्वगुण सम्पन्न अवश्य बन्नु छ। यस पुरानो शरीर वा पुरानो दुनियाँसँग दिल लगाउनु छैन, सौभाग्यशाली बन्नु छ। दिल लगायौँ भने के हुन्छ? दुर्भाग्यशाली। त्यसैले पुरानो दुनियाँ र पुरानो देहसँग दिल नलगाउनु बाबाले भन्नुभयो र सौभाग्यशाली बन्नु। दोस्रो, आत्म अभिमानी र परमात्म अभिमानी रहनु छ। यस कयामतको समयमा बाबासँग केही पनि लुकाउनु छैन, अविनाशी सर्जनसँग राय लिइरहनु छ। बाबाले भन्नुभयो कि आत्म अभिमानी परमात्मा अभिमानी, कि आत्मा आफूलाई सम्झिने, म आत्माले हेर्दैछु, म आत्माले सुन्दैछु, म आत्माले खाँदैछु, मुखद्वारा आँखाद्वारा हेर्दैछु, कानद्वारा सुन्दैछु, हैन? यसरी आत्मा अभिमानी, आत्मा र शरीर एकदमै अलग। के परमात्मा अभिमानी, म आत्मा निराकार शिव बाबा पितालाई याद गर्दैछु परम धाममा। त बाबाले भन्नुभयो यो अभ्यास गर्नु छ र कयामतको विनाशको अन्तको समय भएकोले जे जस्तो भए तापनि बाबा भन्नुहुन्छ नलुकाउनु, बाबालाई सुनाउनु र सुनाएर राय लिनु। बाबा किन कसरी राय लिने? रोज 3 पेजको मुरलीको हामीलाई श्रीमत दिनुहुन्छ, रोज मुरलीबाट राय लिनु। बाबाको वरदान, सङ्ग दोषबाट टाढै बसेर सदा बाबाको समीपताको भाग्य प्राप्त गर्ने पास विथ अनर भव। बाबाको समीप रहन मन पर्छ भने सदा कुनै पनि सङ्ग दोषबाट टाढै बस। यदि बाबाको सङ्ग मन पर्छ भने कैयौँ प्रकारका आकर्षण पेपरको रूपमा आउनेछन्, तर तिनमा आकर्षित नहौ। सङ्ग दोष कैयौँ प्रकारका हुन्छन्। व्यर्थ सङ्कल्पहरूका वा मायाका आकर्षणका सङ्कल्पहरूको सङ्ग, सम्बन्धीहरूको सङ्ग, वाणीको सङ्ग, अन्नदोषको सङ्ग, कर्मको सङ्ग, डट डट। अब यस्तो सङ्ग त कति छ कति। यी सबै सङ्ग दोषबाट आफूलाई बचाउनेहरू नै पास विथ अनर बन्छन्। बाबाले भन्नु, बाबाको साथमा रहनको लागि कुन कुन दोषबाट टाढा रहने? बाबाले भन्नुभयो व्यर्थ सङ्कल्पको पनि हुन्छ, मायाको पनि हुन्छ, सम्बन्धीको पनि हुन्छ, वाणीको पनि हुन्छ, हैन? अन्न दोष, सङ्ग दोष, कर्मको कति धेरै दोष, यो सबबाट हटेर एक बाबाको साथमा रहने, तब नै सबै दोषबाट बच्छौँ र हामी पास विथ अनर बन्छौँ। स्लोगन, तिमी फरिस्ता बन्यौ भने परिस्थितिहरूमा बाबा स्वयं तिम्रो छत्र छाया बन्नुहुनेछ। हामी फरिस्ता बन्यौँ भने, त्यो स्थितिमा रह्यौँ भने, फरिस्ता के हो? लाइटको शरीर, डबल लाइट, हैन? डबल लाइट कसरी? लाइट आत्मा लाइट, म आत्मा आँखाले हेर्दै, मुखले बोल्दै, कानले सुन्दै, खुट्टाले हिँड्दैछु, हैन? आत्माको अभ्यास गर्ने। र यो एउटा के हो? नाटक हो, हामी सबै एक्टर हौँ, हैन? यो कुनै पनि हाम्रो आकर्षण प्रभाव नहुने। त यसरी बाबाले भन्नुभयो देहको सबै सम्बन्धबाट, आकर्षणबाट अलग रहने। यसरी यो हो फरिस्ता। यो फरिस्ता रहन्छ भने हरेक परिस्थितिमा बाबा हाम्रो साथमा हुनुहुन्छ, बाबा हाम्रो छत्र छाया बन्नुहुन्छ, हामी सुरक्षित हुन्छौँ। त्यसैले सदा कसरी रहने? फरिस्ता बनेर। अव्यक्त इसारा, सदा अचल अडोल एकरस स्थितिको अनुभव गर। सदा एकरस अचल अडोल बन्ने र बनाउने विशेष शक्ति यो ड्रामाको पोइन्ट हो। मेन कुरा त ड्रामा, जे भइरहेछ ड्रामा, न ऊ रियलमा गर्दैछ न म रियलमा छु। यसलाई शक्तिको रूपमा धारण गर्नाले कहिले हार खान सक्दैन। ड्रामाको सोच्ने बित्तिकै हामी प्रभावमा पर्दैन, आत्माको शक्ति घट्दैन, कहिले हार खाँदैन। तर पहिला ड्रामाको बिन्दु लगाएर व्यर्थ सङ्कल्पहरूलाई शुद्ध सङ्कल्पमा परिवर्तन गर्नु छ। हैन, शुद्धलाई शुद्ध एकैचोटि, व्यर्थलाई शुद्धमा एकैचोटि गर्ने होइन कि व्यर्थलाई पहिला फुल स्टप लगाउने, फेरि शुद्ध सङ्कल्प गर्ने। फेरि मायाका अनेक प्रकारका विघ्नहरूलाई ईश्वरीय लगनको आधारले समाप्त पनि गर्नु छ। अनेक परिस्थिति आउँछ, अनेक विघ्न बाधा आउँछ, तर भन्यो नि सबै सङ्ग हटाएर एक बाबाको सँग बस्यौँ भने त्यो ईश्वरीय लगनले सबै व्यर्थ मायाको विघ्नहरूलाई समाप्त गरिदिन्छ। त्यसैले मेन कुरा के भयो? ड्रामा, बिन्दी, आत्म अभिमानी, परमात्मा अभिमानी, र यसरी चाहिँ नि हामी सदा विघ्न जित अचल अडोल बन्नु छ, ड्रामाको बिन्दी लगाउनु छ। यो थियो विशेष बाबाको आजको महावाणी। बाबाले आज हामीलाई यो स्पष्ट बताउनु भयो कि हर आत्माहरू बाबाको दरबारमा ढोकामा आउनेछन्, सबले मनमना भवको मन्त्र अवश्य लिएर जानेछन् र हामी नै छौँ जो डबल मन्त्र लिएका छौँ, मनमना भव र मध्याजी भव। यो डबल मन्त्र जसले लिएको छ ऊ नै चक्रवर्ती राजा बन्नेछन्। यहाँहरू सबैले डबल मन्त्र लिनुभएको छ, त्यसैले भविष्यका सबै को हुनुहुन्छ? चक्रवर्ती विश्व महाराजन। सारा दिन आज यही स्वमानमा हामी रहनेछौँ र मनन चिन्तन गर्नेछौँ र यसको लागि बाबाले भन्नुभयो कुनै पनि देहधारीसँग दिल लगाउनु छैन। आफूलाई पनि आत्मा भले व्यवहारमा आउँछ तर सबलाई के देख्छौँ? आत्माको रूपमा देख्छौँ। सबै हामी एक्टर हौँ, नाटकमा एक्ट गरिरहेका छौँ। यही रोलमा हामी रहेर सारा कर्म गर्नेछौँ। ओम शान्ति।